नेपाल कृषि प्रधान देश। कृषि भनेको एउटा कला र विज्ञान हो जसमा हामीहरूले विभिन्न वस्तुहरूको उत्पादन गर्छौं। त्यसको लागि विभिन्न विधिहरू र प्रविधिहरूको आवश्यकता पर्दछ। कृषि बिना सजीव प्राणीहरूको अस्तित्व हुन सक्दैन। मानिसलाई आफ्नो जीवन निर्वाह गर्नको लागि आवश्यक पर्ने खाद्य तत्व, पौष्टिक तत्व सम्पूर्ण हामीले कृषिबाट प्राप्त गर्दछौँ। जस्तै धान, गहुँ, मकै, कोदो, फापर, आलु, खाद्यतत्व, दुध, माछा, मासु, फलफुल आदि। उच्च हिमाली भेगमा पशुपालन, पहाडी भेगमा फलफुल खेती र तराईमा खाद्यान्न उत्पादन हुन्छ। कृत्रिम तरिकाले बालीजन्य र पशुजन्य उत्पादन गर्नु भनेको कृषि हो। यो खेत वा बारीमा अन्न रोपी त्यसलाई गोडमेल गरेर उब्जाउने कार्य हो। पशुपालन, बाली उत्पादन, मत्स्यपालन र अन्य जीवजन्तुको पालन वा खेती यस अन्तर्गत पर्दछन्। नेपाली समाजलाई नियालेर हेर्ने हो भने सबैभन्दा भरपर्दो पेसा कृषिलाई मान्न सकिन्छ। नेपालीको जीविकोपार्जनको बलियो आधार भनेकै कृषि नै हो। मानव सभ्यताको विकास क्रमसँगै परम्परागत रूपमा खेतीपातीको सुरुवात भएको पाइन्छ। जीवन निर्वाह तथा जीवन सञ्चालनको निम्ति कृषि नभई नहुने एउटा मुख्य पेसा हो। कृषि पेसा विश्वका अधिकांश मुलुकहरूले अपनाएको पेसा हो। कतिपय मुलुकहरूले आधुनिकीकरणमा रूपान्तर गरिसकेका छन् भने कतिपय अझै पनि परम्परागत तरिकाले तथा जीवन निर्वाहमुखी कृषि पेसामै सीमित रहेको देखिन्छ। नेपाल कृषिमा आधुनिकतातर्फ बढिरहे तापनि अझै पनि नेपालको अधिकांश क्षेत्र त परम्परागत कृषि प्रणाली तथा जीवन निर्वाहमुखी रूपमै अगाडि बढिरहेको देखिन्छ। कृषि नेपालको लागि मुख्य पेसा भए पनि आजभोलि यो देश वार्षिक रूपमा खाद्यान्न आयात गर्नुपर्ने अवस्था रहेको छ। नेपाल कृषि प्रधान देश हो। यहाँ 80% जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्। देशको कुल गार्हस्थ्य उत्पादनको करिब 33% भाग कृषि क्षेत्रले ओगटेको छ। नेपाल भौगोलिक हिसाबले हेर्ने हो भने सानो देश भए पनि हावापानीमा विविधता भएकोले ठाउँ अनुसार फरक फरक किसिमको हावापानी पाइन्छ, जसले गर्दा ठाउँ अनुसारकै कृषि उपजहरू उत्पादन हुन्छन्। जस्तै धान, गहुँ, मकै, कोदो, फापर, आलु आदि खाद्यान्नहरू उत्पादन हुन्छ, जसले गर्दा कुनै एक ठाउँमा उत्पादन हुने मौसमी खाद्यान्न अर्को ठाउँमा बेमौसमी र अनौठो हुन सक्छ, जसले गर्दा आर्थिक आम्दानी गर्न सहयोग पुग्छ। नेपाल कृषि प्रधान देश कहलिए पनि अहिले हाम्रा बालबालिकाले धान गहुँको बोट कस्तो हुन्छ भनेर सोध्छन्। कोदोको बोट देख्नु त परै जाओस्, धानको बाला जस्तै कोदोको पनि भनेको सुन्दा हाँस्छन्। अचेल हुने खानेहरू कोदोको ढिँडो खान पाँच तारे होटेल जाने गर्छन्। अहिले यही मूल्यवान कोदो फापरको खेती हराउँदै गएको छ। पहाडी भेगमा प्रशस्त फल्ने गहत बोडी हिमाली क्षेत्रका सिमी राजधानी आइपुग्दा त्यसको मूल्य सर्वसाधारणले किन्न सक्ने क्षमताभन्दा बाहिर पुग्ने गर्छ। किसान आफ्नो उत्पादनले उचित मूल्य तथा बजार नपाएर लगानी डुब्यो भन्दै रोइरहेको देखिन्छन्। कसैले रोडमा गोलभेडा खन्याउँदै गरेको त कसैले चिया बगान नष्ट गरेका, कसैले बाटोमा दुध पोख्दै गरेको दृश्य हामी सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ। तर त्यही गोलभेडा र चिया दुध आम उपभोक्ताले भन्ने चर्को मूल्यमा किन्नुपर्ने बाध्य छ। हाम्रा बजारका पसलहरू स्वदेशी सामानभन्दा विदेशी सामानले नै बजार पाइरहेका छन्। मुस्ताङ र जुम्लाको मगमग बास्ना आउने स्याउले मूल्य नपाएको समाचार तपाईँ हामीले सुनेकै छौँ। हामी चिनिया तथा भारतीय ब्रान्डका कमसल गुणस्तरीय स्याउ किनेर खान बाध्य छौँ।
गोर्खा मनकामनामा फल्ने सुन्तला घट्दै गएर आजभोलि मुन्तलाको दाना जत्रो फल्न थालेका छन्। आज स्कुले बालबालिकासँग तिमी भविष्यमा के बन्छौ भनी प्रश्न गर्ने हो भने जवाफमा आउने गर्छ म डाक्टर बन्छु। त्यसपछिको दोस्रो रोजाइ हुन्छ इन्जिनियर, पाइलट, उद्योग व्यवसायी आदि। तर किन कसैले भन्दैन कि म कृषक बन्छु भनेर? लगभग 3 दशक पुग्न लाग्दा पनि कृषिप्रतिको आम धारणामा खासै परिवर्तन आउन सकेको छैन। शिक्षा र रोजगारका लागि विदेश मात्र होइन, सहर पसेका समेत गाउँ फर्कन चाहँदैनन्। कुनै युवा कृषि विशेषज्ञ बनेर आफ्नो गाउँ फर्कन चाहँदैनन्, किनभने देशको राजनीतिक अस्थिरता नै हो। नेपालमा उत्पादन हुने प्रमुख खाद्यबाली जस्तै धान, मकै, कोदो, गहुँ लगायतका अन्य अन्न समेत विदेशबाट आयात हुन थालेको छ। विक्रम सम्वत 2068 सालको कृषि गणना अनुसार करिब 38 लाख घर परिवारले कृषिलाई प्रमुख पेसाको रूपमा अपनाएको पाइन्छ। कतिपय किसानहरू जमिनदार तथा भूमिपतिकोमा न्यूनतम ज्यालामै काम गर्न बाध्य छन्। यसरी थुप्रै नेपाली कृषकहरू पुरानै प्रचलनमा काम गर्न बाध्य भएकै कारण नेपाल कृषि वस्तुहरूका लागि छिमेकी मुलुकहरूमा भर पर्नु परेको छ। नेपाली कृषिले अझै पनि युवा वर्गलाई आकर्षित गर्न सकेको पाइँदैन, जसको फलस्वरूप दिनहुँ हजारौं संख्यामा युवा रोजगारीकै खोजीमा खाडी मुलुक तथा अन्य मुलुक जान बाध्य छन्। जसमध्ये केहीले त विदेशमा कृषि मजदुरकै रूपमा काम गरिरहेका छन्। हिजो आज एउटा कुराले भने हाम्रो कृषि प्रधान देशको मान राखेझैँ लागेको छ, त्यो हो कौशी खेती। सामाजिक सञ्जालमा प्रायः देख्न पाइने सागपात र तरकारीले भरिएका कौशी भान्सा आदिले सहरमा घर हुनेलाई लोभ्याउला, तर सरकारले पनि कौशी खेतीलाई प्रोत्साहन गर्ने भन्ने सुन्दा त नेपाल साँच्चै कृषि प्रधान हो जस्तो लाग्न थालेको छ। के अब हाम्रो देशमा खेतीयोग्य जमिनको अभाव भएकै हो त भनेर म भन्न सक्दिन। त्यसैले गाउँघर खेतबारी बाँझा भए के भयो र सहरमा एउटा घर बनायो अनि कोसीमा खेती गरेर मक्ख पर्दै फोटो खिचायो। आखिर नेपाल कृषि प्रधान देश न हो। आजभोलि अन्न तथा तरकारीजन्य कृषि प्रणालीमा आधुनिक प्रविधि तथा सूचना प्रणालीको प्रयोग गर्न थालिएको छ। आधुनिक खेतीमा कृषकहरूको भूमिका महत्त्वपूर्ण बन्दै गएको छ। आधुनिक खेती प्रणालीले कृषियोग्य भूमिको उत्पादकत्व बढाएको छ। आधुनिक प्रणाली अन्तर्गत आधुनिक मेसिन तथा प्रविधिको प्रयोग हुने हुँदा यसबाट भूक्षयमा कमी, खडेरी, किरा लाग्ने, विभिन्न रोग लाग्ने र अन्य हानि नोक्सानीबाट जोगाउनका साथै जमिनको उत्पादकत्व बढाउन मद्दत पुगेको छ। बालीनाली तथा पशुपालन सम्बन्धी आधुनिक तथा उन्नत प्रजनन प्रक्रियाको प्रयोग गर्नाले उत्पादन, गुणस्तर र विश्वसनीयता वृद्धि गर्न सक्छ। हामीले कृषिलाई व्यावसायिक रूपमा विस्तार गरी आफ्नो उपभोगको लागि मात्र नभएर बढीभन्दा बढी उत्पादन गरेर देश विदेशमा निर्यात गर्न सक्ने वातावरण बनाउनु पर्दछ। हाम्रो देशमा कृषि क्षेत्रको उन्नतिको लागि किसानहरूलाई हौसला दिनु जरुरी छ। राज्यले कृषि नीति बनाउँदा दुर्गम तथा ग्रामीण क्षेत्रमा कृषि सहकारी वा लघु वित्त संस्थाको माध्यमबाट स्थानीय निकायको परिचालन गरी सामूहिक खेती प्रणालीको अवधारणा अगाडि बढाउन सके गरिबी तथा रोजगारी हटाउन कृषिले महत्त्वपूर्ण भूमिका खेल्दछ। नेपालमा कृषिको निकै नै महत्त्व छ, किनभने कृषि भनेको विकासको एक प्रमुख आधार हो। हाम्रो देश नेपालमा कृषिको सम्भावना पनि त्यतिकै रहेको छ। हामीले स्रोत साधन पाएको खण्डमा कृषिको मद्दतले हामी देशको मुहार फेर्न सकिन्छ। त्यसैले नेपालमा कृषिको महत्त्व एकदमै अमूल्य रहेको देखिन्छ।
कृषिको महत्व। गरिबी न्यूनीकरण। कृषिको विविधीकरण, व्यावसायिकरण, यान्त्रिकरण र गुणस्तर मार्फत गरिबी र रोजगारी जस्ता समस्याहरू न्यूनीकरण गर्न सकिन्छ। कृषिको विकाससँगै देशमा विभिन्न कृषिसँग सम्बन्धित उद्योगहरूको स्थापना हुन्छ, जसबाट सर्वसाधारणले रोजगारीको अवसर पाउँछन् र विदेशिनु पर्दैन। देशमा आफ्नै पसिना र मेहनतले कमाएर छाक टार्न सकिन्छ। खाद्य सुरक्षा। हामीले खाद्यान्नको उत्पादन गरी आत्मनिर्भर भई खाद्य सुरक्षा कायम गर्न सक्छौँ, जसबाट हामी भोकमरी, अनिकाल र खाद्यान्नको सङ्कट जस्ता समस्याहरूलाई जरैबाट हटाउन सक्षम हुनेछौँ। हामीले हाम्रै देशमा उत्पादन भएका खाद्यान्नको प्रयोग गर्छौँ, जसबाट हाम्रो स्वास्थ्य हुनुको साथै शरीरलाई चाहिने महत्त्वपूर्ण पौष्टिक तत्त्वहरू उपलब्ध हुन्छ। निर्यात र व्यापार घाटा न्यूनीकरण। अधिकतम मात्रामा कृषिजन्य खाद्यान्नको उत्पादन गरी त्यसलाई विदेशमा समेत निर्यात गरी व्यापार विस्तार गर्न सकिन्छ। त्यसको साथसाथै व्यापार घाटा न्यूनीकरण पनि गर्न सकिन्छ। हाम्रो देशमा जसको सम्भावना धेरै छ, जसमा देशको भौगोलिक अवस्था, हावापानी पनि कृषि उत्पादनका लागि धेरै उपयुक्त रहेको देखिन्छ। आर्थिक वृद्धि। कृषिको महत्त्वलाई बुझेर कृषि क्षेत्रमा केही गर्न पर्छ भन्ने सोच साथ लाग्यो भने हामीले हाम्रो देशमा विभिन्न कृषिजन्य वस्तुहरूको उत्पादन गरी देशको विकासका साथसाथै आर्थिक विकासमा समेत सहयोग पुर्याउन सक्दछौँ। हामीले उत्पादन गरेको वस्तुहरूलाई विदेशमा निर्यात गर्न सकेमा हामीले विदेशी डलर पनि सजिलै आर्जन गर्न सक्छौँ। आत्मनिर्भर। हामीलाई कृषिले प्रमुख कुरा आत्मनिर्भर हुन मद्दत गर्छ, जसमा युवाहरूलाई कृषिमा आकर्षित गरी विदेशिने युवाहरूलाई निरुत्साहित गर्न मद्दत पुर्याउँछ, जसले गर्दा अर्थतन्त्रको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। स्वास्थ्यता। हामीले कृषिबाट ताजा फलफुल, गेडागुडी, तरकारी, दुध आदि पौष्टिक तत्त्वयुक्त आहार कृषिबाटै प्राप्त हुने गर्दछ। ताजा पौष्टिक आहार उत्पादन र प्रयोगबाट स्वस्थ समाज र विकसित राष्ट्र निर्माणमा सहयोग पुग्छ। आफैले उत्पादन गरेको कृषिजन्य उपजहरूको प्रयोगबाट हाम्रो शरीर र मानसिक विकास वृद्धि गर्न मद्दत पुग्छ। अनुसन्धान। हामीले कृषिको विकासको लागि कृषि क्षेत्रमा नयाँ नयाँ कुराहरूको खोज अनुसन्धान पनि गर्न सक्छौँ। कृषिको विकासको लागि अनुसन्धान एकदमै अपरिहार्य कार्य हो, जसको मद्दतले हामीले नयाँ बिरुवाहरू उत्पादन गर्न सक्छौँ। बिरुवाहरूको उत्पादकत्व क्षमता, रोग किरासँग लड्न सक्ने क्षमता आदिको विकास गर्न सक्छौँ। त्यसरी नै नयाँ प्रजातिका बिरुवाहरूको आविष्कार, बिरुवाको अथवा जनावरको बसाइमा सुधार, उत्पादन क्षमता धेरै भएको बिरुवाहरूको विकास, त्यसको साथसाथै अनुसन्धानबाट आधुनिक खेती गर्ने प्रविधिको विकास हुँदै जान्छ।